प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरामाथि दुर्व्यवहारको आरोप लगाउने महिला को हुन् भन्ने चर्चाले अहिले बजार तताएको छ। हामी यस विषयमा छानबिन गरिरहेका छौँ। हामीले यस विषयमा खोजबिन गरेका छौँ। यो भिभिआइपी यौनकाण्ड चर्चित भएसँगै यो घटनामा जोडिएकी महिला स्वास्थ्य मन्त्रालय अन्तर्गत नर्स पदमा कार्यरत रहे पनि महराकै सहयोगमा संसद सचिवालयमा काजमा थिइन्। यी महिला हुन् रोशनी शाही। महिला रोशनी शाही र महरा बीचको सम्बन्ध 2048 सालदेखि सुरु भयो। वन मन्त्री शक्तिबहादुर बस्नेतको गृह जिल्लावासी शाही भ्रष्टाचार विरोधी अभियानमा लागेका ज्ञानेन्द्र शाहीको नातेदार रहेको बताइएको छ। महरा र शाही पहिलादेखि नै घरमा आवत जावत गर्ने गर्दथे। एउटै पार्टीका भएका कारणले उनीहरूको सम्बन्ध राम्रो रहेको थियो। शाहीका श्रीमान कर्मचारी सङ्गठनको नेता पनि रहेको बुझिएको छ। पटक पटक शाहीको घरमा पुगेर महराले खानपिन गर्दै आएको पनि खुलेको छ। पारिवारिक जस्तै सम्बन्ध भएका शाही र महराबीच अहिले यो काण्ड कसरी हुन पुग्यो, किन अहिले शाहीले महरामाथि यस्तो गम्भीर आरोप लगाउन पुगिन्, यो विषयले पूर्व माओवादी वृत्तभित्र हलचल ल्याएको छ। हलचल मात्र होइन, जानकारहरू आश्चर्यमा पनि परेका छन्। स्रोतका अनुसार महरा र शाहीबीच सुमधुर सम्बन्ध रही आए पनि पछिल्ला दिनहरूमा खटपट पर्दै आएको थियो। दशैंको पूर्व सन्ध्यामा शाहीले महरासँग केही माग राखेको बताइन्छ। नेपथ्यमा सरुवाको विषय भएको देखिए पनि भित्र चाहिँ अरू नै कुरा लुकेको स्रोतको दाबी छ। सदा जस्तै आइतबार साँझ महरा शाहीको घरमा पुगेका थिए। पहिला जस्तै फोनमा कुरा गरेर राति 8 बजे पुगेका महरा करिब 2 घण्टा शाहीको डेरामा बसेका थिए। शाहीका अनुसार डेरामा महराले विदेशी रक्सी समेत लिएर गएका थिए। प्रायःजसो वाइन रुचाउने शाहीले त्यसदिन महराको आग्रहमा हार्ड ड्रिङ्क्स गरेकी थिइन्। शाहीको बेडरुममा बसेका उनीहरू ड्रिङ्क्स गर्नु अगाडि शाहीले भान्सा कोठामा सुरुमा एउटा प्लेट र एउटा गिलास मात्र ल्याएकी थिइन्। प्लेटमा काजु राखिसकेपछि महराको आग्रहमा अर्को गिलास लिएर बेडरुमको ठूलो पलङमा बसेर दुवैजनाले चुस्की लिएका थिए। स्न्याक्समा करो नभएपछि भान्सामा रहेका काँक्रो काटेर ल्याइएको थियो। पिउनु अगाडि शाहीले नजिकैबाट मासु ल्याउन खोजे पनि महराले पर्दैन भनेका थिए। सुरुमा पिउन इन्कार गरेकी शाहीले पछि भने महरा बराबर पिएको बताइन्छ। प्रहरी स्रोतका अनुसार सुरुमा राम्रै कुराकानी अगाडि बढे पनि मदिरा लाग्दै गएपछि बिस्तारै विवाद बढ्दै गएको थियो। शाहीले डेरा दिएर बसेको घरमा छोराछोरी विदेश गएका दम्पतिहरू मात्र बस्छन्। पुरै फ्ल्याट लिएर त्यो घरमा शाही मात्र डेरामा बस्दै आएकी छिन्। पछिल्लो पटक महरा जाँदा उनका श्रीमान त्यहाँ थिएनन्। पहिला राम्रा राम्रा कुराबाट सुरु भएको उनीहरूको कुराकानी नशा लाग्दै जान थालेपछि विवाद बढ्दै गएको प्रहरी स्रोतले बताएको छ। स्रोतका अनुसार नशा लाग्दै गएपछि शाहीले ठुल्ठुलो स्वरमा महरालाई गाली गरेकी थिइन्। शाहीले आफूमाथि महराले जबरजस्ती यौन दुर्व्यवहार गरेको आरोप लगाएकी छन् भने महराले आफूमाथि षड्यन्त्र भएको बताएका छन्। शाही र महराबीच विवाद बढ्दै जाँदा हात हालाहालको स्थितिसम्म पुगेको थियो। यस क्रममा महराको चस्मा समेत फुटेको बताइन्छ। उता शाही भने महराले आफूमाथि यौन दुर्व्यवहार गरेको बताउँदै आइतबार बेलुकी आफ्नो डेरामा आउँदा मदिराले लट्ठ परेको प्रहरीलाई बताएकी छिन्। शाहीले महरालाई महरा सर भने सम्बोधन गर्ने शाहीले महरालाई महरा सर भनेर सम्बोधन गर्दै आइरहेकी थिइन्। तर त्यसदिन कसरी त्यस्तो घटना हुन पुग्यो, यो आश्चर्यको विषय बनेको छ। शाही र महराबीच घटना। शाही र महराबीच भेटघाट मात्र होइन, फोन र भाइबरमा मिठा मिठा कुराकानी समेत हुँदै आएको थियो। उनीहरूबीच पटक पटक खानपिन कुराकानी हुँदै आएको बताइन्छ। शाहीले अहिले महराले आफूमाथि निरन्तर यौन दुर्व्यवहार गर्दै आएको खुलासा गरेकी छन्। अहिलेसम्म किन सार्वजनिक गरिनन् त भन्ने प्रश्न पनि उठेको छ। यद्यपि उक्त घटनापछि शाहीले बानेश्वर प्रहरीसँगै उपसभामुख र नेकपाका महिला नेत्रीहरू घटनाबारे जानकारी गराए पनि आफूले सहयोग नपाएको गुनासो गरेकी छिन्। अन्य कुराको खण्डन गरे पनि महराले आइतबार साँझ शाहीको डेरामा गएको कुरा स्वीकारेका छन्।
Shalom Knesset. On behalf of House of Representatives Nepal, congratulations on 17 year of Israeli democracy.
प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरामाथि दुर्व्यवहारको आरोप लगाउने महिला को हुन् भन्ने चर्चाले अहिले बजार तताएको छ। हामी यस विषयमा छानबिन गरिरहेका छौँ। हामीले यस विषयमा खोजबिन गरेका छौँ। यो भिभिआइपी यौनकाण्ड चर्चित भएसँगै यो घटनामा जोडिएकी महिला स्वास्थ्य मन्त्रालय अन्तर्गत नर्स पदमा कार्यरत रहे पनि महराकै सहयोगमा संसद सचिवालयमा काजमा थिइन्। यी महिला हुन् रोशनी शाही। महिला रोशनी शाही र महरा बीचको सम्बन्ध 2048 सालदेखि सुरु भयो। वन मन्त्री शक्तिबहादुर बस्नेतको गृह जिल्लावासी शाही भ्रष्टाचार विरोधी अभियानमा लागेका ज्ञानेन्द्र शाहीको नातेदार रहेको बताइएको छ। महरा र शाही पहिलादेखि नै घरमा आवत जावत गर्ने गर्दथे। एउटै पार्टीका भएका कारणले उनीहरूको सम्बन्ध राम्रो रहेको थियो। शाहीका श्रीमान कर्मचारी सङ्गठनको नेता पनि रहेको बुझिएको छ। पटक पटक शाहीको घरमा पुगेर महराले खानपिन गर्दै आएको पनि खुलेको छ। पारिवारिक जस्तै सम्बन्ध भएका शाही र महराबीच अहिले यो काण्ड कसरी हुन पुग्यो, किन अहिले शाहीले महरामाथि यस्तो गम्भीर आरोप लगाउन पुगिन्, यो विषयले पूर्व माओवादी वृत्तभित्र हलचल ल्याएको छ। हलचल मात्र होइन, जानकारहरू आश्चर्यमा पनि परेका छन्। स्रोतका अनुसार महरा र शाहीबीच सुमधुर सम्बन्ध रही आए पनि पछिल्ला दिनहरूमा खटपट पर्दै आएको थियो। दशैंको पूर्व सन्ध्यामा शाहीले महरासँग केही माग राखेको बताइन्छ। नेपथ्यमा सरुवाको विषय भएको देखिए पनि भित्र चाहिँ अरू नै कुरा लुकेको स्रोतको दाबी छ। सदा जस्तै आइतबार साँझ महरा शाहीको घरमा पुगेका थिए। पहिला जस्तै फोनमा कुरा गरेर राति 8 बजे पुगेका महरा करिब 2 घण्टा शाहीको डेरामा बसेका थिए। शाहीका अनुसार डेरामा महराले विदेशी रक्सी समेत लिएर गएका थिए। प्रायःजसो वाइन रुचाउने शाहीले त्यसदिन महराको आग्रहमा हार्ड ड्रिङ्क्स गरेकी थिइन्। शाहीको बेडरुममा बसेका उनीहरू ड्रिङ्क्स गर्नु अगाडि शाहीले भान्सा कोठामा सुरुमा एउटा प्लेट र एउटा गिलास मात्र ल्याएकी थिइन्। प्लेटमा काजु राखिसकेपछि महराको आग्रहमा अर्को गिलास लिएर बेडरुमको ठूलो पलङमा बसेर दुवैजनाले चुस्की लिएका थिए। स्न्याक्समा करू नभएपछि भान्सामा रहेका काँक्रो काटेर ल्याइएको थियो। पिउनु अगाडि शाहीले नजिकैबाट मासु ल्याउन खोजे पनि महराले पर्दैन भनेका थिए। सुरुमा पिउन इन्कार गरेकी शाहीले पछि भने महरा बराबर पिएको बताइन्छ। प्रहरी स्रोतका अनुसार सुरुमा राम्रै कुराकानी अगाडि बढे पनि मदिरा लाग्दै गएपछि बिस्तारै विवाद बढ्दै गएको थियो। शाहीले डेरा दिएर बसेको घरमा छोराछोरी विदेश गएका दम्पतिहरू मात्र बस्छन्। पुरै फ्ल्याट लिएर त्यो घरमा शाही मात्र डेरामा बस्दै आएकी छिन्। पछिल्लो पटक महरा जाँदा उनका श्रीमान त्यहाँ थिएनन्। पहिला राम्रा राम्रा कुराबाट सुरु भएको उनीहरूको कुराकानी नशा लाग्दै जान थालेपछि विवाद बढ्दै गएको प्रहरी स्रोतले बताएको छ। स्रोतका अनुसार नशा लाग्दै गएपछि शाहीले ठुल्ठुलो स्वरमा महरालाई गाली गरेकी थिइन्।
शाहीले आफूमाथि महराले जबरजस्ती यौन दुर्व्यवहार गरेको आरोप लगाएकी छन् भने महराले आफूमाथि षड्यन्त्र भएको बताएका छन्। शाही र महराबीच विवाद बढ्दै जाँदा हात हालाहालको स्थितिसम्म पुगेको थियो। यस क्रममा महराको चस्मा समेत फुटेको बताइन्छ। उता शाही भने महराले आफूमाथि यौन दुर्व्यवहार गरेको बताउँदै आइतबार बेलुकी आफ्नो डेरामा आउँदा मदिराले लट्ठ परेको प्रहरीलाई बताएकी छिन्। शाहीले महरालाई महरा सर भने सम्बोधन गर्ने शाहीले महरालाई महरा सर भनेर सम्बोधन गर्दै आइरहेकी थिइन्। तर त्यस दिन कसरी त्यस्तो घटना हुन पुग्यो, यो आश्चर्यको विषय बनेको छ। शाही र महराबीच घटना शाही र महराबीच भेटघाट मात्र होइन, फोन र भाइबरमा मिठा मिठा कुराकानी समेत हुँदै आएको थियो। उनीहरूबीच पटक पटक खानपिन कुराकानी हुँदै आएको बताइन्छ। शाहीले अहिले महराले आफूमाथि निरन्तर यौन दुर्व्यवहार गर्दै आएको खुलासा गरेकी छन्। अहिलेसम्म किन सार्वजनिक गरिनन् त भन्ने प्रश्न पनि उठेको छ। यद्यपि उक्त घटनापछि शाहीले बानेश्वर प्रहरीसँगै उपसभामुख र नेकपाका महिला नेत्रीहरू घटनाबारे जानकारी गराए पनि आफूले सहयोग नपाएको गुनासो गरेकी छिन्। अन्य कुराको खण्डन गरे पनि महराले आइतबार साँझ शाहीको डेरामा गएको कुरा स्वीकारेका छन्।
Shalom Knesset. On behalf of House of Representatives Nepal, congratulations on 17 year of Israeli democracy.